नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म आज खेसारी सागको बिरिया बनाउँदै छु। यो खेसारी सागको बिरिया धेरै नै मिठो हुन्छ र भातसँग खानुभयो भने झनै स्वादिलो हुन्छ। अब बनाउन सुरु गरौँ। म आफ्नै बारीको यति जति खेसारीको साग लिएकी छु। खेसारीको सागमा अलि अलि किरा हुन सक्छ, त्यही भएर थोरै गहुँको पिठो छरेर यो किरा चाहिँ म झार्दैछु। थोरै थोरै गहुँको पिठो छरेर सबै सागलाई म मजाले चलाइदिन्छु ताकि यसमा रहेको किरा झरोस्। हजुरहरू पनि यो खेसारीको सागमा यसरी नै गहुँको पिठो छरेर चलाउनु भयो भने यसमा भएका किराहरू सबै निस्किन्छ। मजाले यसरी नै चलाइराख्नु पर्छ। अब सबैलाई म अलिअलि केलाउँदै नाङ्लोमा राख्दै जान्छु। साथीहरू, आजै टिपेर मेरो घरबाट पठाएको हेर्नुस् त कस्तो फ्रेस खेसारीको साग छ। हेर्नु साथीहरू, हजुरहरू जुम गरेर हेर्नुहोला। हेर्दाखेरि यो साग चाहिँ कति फ्रेस थियो, तर यसमा गहुँको पिठो छरेर यसलाई सफा गर्दाखेरि हेर्नुस् त साथीहरू कति किरा निस्केछ। हेर्नुस् त मसिनो मसिनो लाही किरा कति निस्केछ। त्यसैले हजुरहरू पनि खेसारीको सागको बिरिया बनाउनु भयो भने यसरी नै गहुँको पिठो छरेर सफा गरेर अब सबै खेसारीको सागलाई मैले एकचोटि सफा पानीले पखाल्छु, पल्टाइ पल्टाइ पखाल्दै जान्छु। साथीहरू, एक दिन म चर्को घाममा ओइलिनको लागि सागलाई छोडिदिन्छु। ल हेर्नु साथीहरू, भोलिपल्ट यो साग यति जतिको ओइलिसकेछ। अब म यो सबै सागलाई थोरै म लिएर मुठा बनाउँदै नाङ्लोमा राख्दै जान्छु। धेरै पनि होइन, यति जतिको साग लिँदै मुठा बनाउनु होला ठिक्कको। धेरै लिनुभयो भने बाक्लो हुन्छ, मिठो हुँदैन। त्यसैले यति जतिको लिनुभयो भने ठिक्क हुन्छ, राम्रो बिरिया बन्छ। हेर्नु साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ सानो सानो मुठा बनाउँदै नाङ्लोमा राख्दै गइरहेकी छु। साथीहरू, यो बिरिया बनाउनको लागि यति जति म मासको दाल लिएकी छु। मासको दाललाई पानी हालेर ओभरनाइट भिज्न छोडिदिन्छु। त्यसपछि भोलिपल्ट म मजाले पखालेर ग्राइन्डर जारमा पिसिदिन्छु मसिनो गरी। अब सबै मासको दाललाई म बाउलमा हाल्छु ताकि बिरिया हाल्न सजिलो होस्। ताखेरि म थोरै पानी हालेर पिसेको थिएँ, त्यही भएर यो मासको दाल धेरै बाक्लो छ। अब बिरिया हाल्नको लागि अलि ठिक्कको पातलो घोल बनाउँदैछु। यो घोलमा चोप्दै निचोर्दै नाङ्लोमा हाल्दै जान्छु। साथीहरू, यो खेसारीको सागको बिरिया खान जति मिठो त्यति नै बनाउन गाह्रो छ। साथीहरू, हजुरहरू मेरो यो अगाडिको भिडियोमा देख्नु नै भयो होला, म यो खेसारीको सागको बिरियाको रेसिपी हालेकी छु। ल साथीहरू हेर्नुस्, 2 नाङ्लो जति यो खेसारीको सागको बिरिया भयो। 2 दिनको चर्को घाममा सुक्न छोडिदिन्छु। ल हेर्नु साथीहरू, 2 दिन भइसकेको छ, मजाले यो बिरिया पनि सुकिसकेछ राम्रोसँग। अब सबैलाई म यो भाँडोमा राखेर स्टोर गर्दैछु। साथीहरू, यो खेसारीको सागको बिरिया हजुरहरू 1 वर्षसम्म पनि स्टोर गरेर राख्न सक्नुहुन्छ, तर बिच बिचमा हजुरहरूले घाममा सुकाइराख्नुहोला ताकि 1 वर्षसम्म यो बिरिया नबिग्रोस्। आजको मेरो यो खेसारी सागको बिरिया बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.